हाम्रो पार्टी अध्यक्षले सरकारको नेतृत्व गर्दा कमजोरी गर्नुभएको छैन भन्ने कुरा हाम्रो विश्वास मात्र होइन, यो आम प्रमाणित हुने खालको विषयवस्तु हो। आन्दोलन यही रूपमा जान्छ भन्ने खालको कुरा होइन। त्यस कारणले आन्दोलन वक्ररेखा पनि हुनसक्छ, त्यो सिधा बाटो हुँदैन। क्याबिनेटका नामबाट गरेको निर्णय हो भनेपछि यसको जवाबदेहिता सिङ्गो क्याबिनेट र त्यो सरकार सञ्चालन गर्ने पार्टी र त्यसको नेतृत्व गर्ने अध्यक्ष र त्यसका प्रधानमन्त्री हुन्। सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली, पूर्व गृहमन्त्री श्री रमेश लेखकलाई गैर न्यायिक र गैर कानुनी ढङ्गले यही 2082 चैत्र 14 गते शनिबार निवासबाट सूर्योदय अगाडि नै गरिएको पक्राउ र नियन्त्रणमा राख्ने कार्यबाट सरकारले नेपालको संविधान, बहुदलीय लोकतान्त्रिक मान्यता र विधिको शासनको गम्भीर उल्लङ्घन गरेको छ। एकातर्फ भदौ 23 र 24 गते जाँचबुझ गर्न विवादित र पक्षधरता दर्शाएका व्यक्तिको अध्यक्षतामा गठित कार्की आयोगले तयार गरेको प्रतिवेदन अपूर्ण, कमजोर, प्रमाण र तथ्यहीन र कार्यदेशभन्दा बाहिरका राजनीतिक दस्तावेजका रूपमा रहेका एवं मुलुकका संवैधानिक निकाय, नागरिक समाज र राज्यका अङ्गहरूप्रति क्षेत्राधिकारभन्दा बाहिर गई गम्भीर आक्षेप लगाएको दस्तावेजको रूपमा कानुनी र जनवैधता गुमाएको अवस्थामा सोही प्रतिवेदनको हवाला दिँदै राज्यको विधि, प्रणाली र प्रक्रिया विपरीत गई पक्षपाती चयनको प्रयोग गर्दै पूर्व प्रधानमन्त्री र स्वाधीन राष्ट्रियताको आन्दोलनको नेतृत्व गरिरहेका मुलुकको ठुलो र स्थापित दलको अध्यक्षलाई पक्राउ गरिएको घटनाको हामी घोर भर्त्सना गर्दछौँ। लोकतान्त्रिक व्यवस्थामा निर्वाचनबाट प्राप्त जनादेशलाई राजनीतिक प्रतिशोध साधी व्यक्तिगत र कुण्ठाको तुष्टि गर्न र स्थापित कानुनी प्रक्रिया, विधि, मानवाधिकारको उल्लङ्घन गर्न दुरुपयोग गर्ने कार्य कदापि राजनीतिक र वैध मान्न सकिँदैन। यस प्रकारका हरकतलाई नेपाली जनता, राजनीतिक दल र कार्यकर्ताले कदापि स्वीकार गर्न सक्दैनन्। यस प्रकारका गतिविधि तत्काल प्रतिवाद गर्न मुलुकको लोकतन्त्र, बहुदलीय व्यवस्था, राष्ट्रिय स्वाधीनताका पक्षमा नेकपा एमाले पार्टी पङ्क्ति र आम जनता हरदम तयार रहेको र नेपाली जनतालाई गैर कानुनी र निरङ्कुश फाँसीवादी हरकतले नजिस्काउन हामी सरकार र यसका निकायलाई सचेत गराउँदछौँ। नेपालको लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, बहुदलीय व्यवस्था रक्षार्थ मुलुकलाई थप द्वन्द्व र प्रतिशोधको राजनीतिक आधारमा नलैजान अनुरोध गर्दै हामी नेपाल सरकारसँग निम्न मागहरूको तत्काल कार्यान्वयन गर्न माग गर्दछौँ। 1. नेपालको संविधान, मौलिक हक, प्रचलित मानवाधिकार र स्थापित कानुनको शासन र विधिका विपरीत गरेको गैरकानुनी र गैर न्यायिक नियन्त्रणलाई रद्द गर्दै सार्वजनिक माफीसहित सम्पूर्ण ढङ्गले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गरियोस्। 2. जाँचबुझ आयोगको न्यूनतम मान्यता, निष्पक्षताको सिद्धान्त विपरीत पक्षधरता लिएका व्यक्तिको अध्यक्षतामा गठन भएको आयोगले तयार गरेको अपुरो, राजनीतिक पक्षपातपूर्ण, वस्तुगत विश्लेषणविहीन, तथ्यरहित मनोगत प्रतिवेदनलाई तत्काल खारेज गरियोस्। 3. भदौ 23 र 24 का घटनाका विषयमा सम्पूर्ण घटना, यसका कारण संलग्न भएका अपराधी तत्त्व र घुसपैठ, राजनीतिक दल, नेतृत्व, सरकारी निकाय र निजी व्यावसायिक प्रतिष्ठान भएका आक्रमण, आगजनी र क्षतिका विषयमा अध्ययन गरी कारबाही एवं क्षतिपूर्तिको सिफारिस गर्न बालवाला सर्वोच्च अदालतका न्यायाधीशको संयोजनामा स्वतन्त्र र विज्ञसहितको व्यक्तिहरू रहेका सर्वस्वीकार्य जाँचबुझ आयोग गठन गरियोस्। 4. नेपालमा कुनै पनि ढङ्गले राजनीतिक प्रतिशोध साध्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई निषेध गर्ने, दलहरूको राजनीतिक गतिविधिलाई नियन्त्रण गर्ने, प्रहरी प्रशासनलाई राजनीतिक धम्की र त्रासबाट दबावमा राख्ने गतिविधि तुरुन्त बन्द गरियोस्। 5. नेपालको असमानता, शान्ति, सन्तुलित परराष्ट्र सम्बन्धलाई कुनै पनि शैली, सम्झौता, परियोजनामा नाममा सम्झौता नगरियोस्। नेपाली जनता र नेकपा एमाले पङ्क्ति संसद र सडकबाट नेपालको लोकतन्त्र, नागरिक अधिकार, मानव अधिकार, राष्ट्रियताको पक्षमा सरकारको गतिविधिलाई नजिकबाट निहालिरहेको र यस सन्दर्भमा गरिने कुनै पनि सम्झौता वा कमजोरीलाई खबरदारी र प्रतिरोध गर्ने विषयलाई गम्भीर रूपमा बुझ्न सरकार र सरकारका मन्त्रीहरूलाई सचेत गराउँदछौँ। नागरिक र राजनीतिक दलका वैध, जनपक्षीय, लोकतान्त्रिक र न्यायिक मागहरू पुरा नभएको अवस्थामा नेकपा एमाले गम्भीर कदम चाल्न र आन्दोलनका थप कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ। यसबाट उत्पन्न हुने सम्पूर्ण परिणामप्रति नेपाल सरकार र सरकार प्रमुख स्वयं जिम्मेवार हुने जानकारी गराउँछौँ।
सम्पूर्ण सुरक्षा पदाधिकारी हामी सबै यहीँ छौँ। अत्यन्त संयमित हुनुपर्ने समय छ भन्ने हामीलाई अनुभूति छ र यहाँहरूले पनि त्यो ढङ्गले नै लिइदिनुहुन्छ भन्ने हाम्रो बुझाइ हो एउटा।
अर्को कुरा, कुनै पनि प्रकारको अप्रिय घटनाहरू नघटोस् भन्नेतर्फ हामी हरदम चनाखो छौँ र यहाँहरूलाई पनि हामी त्यही अनुरोध गर्छौँ। मूल कुरा चाहिँ विशेष गरी अर्को सँगसँगै अब यो बिचमा हामीले जुन खालको हिंसाहरू पनि देख्यौँ, सबै देख्यौँ होइन, त्यो अवस्थाबाट क्रमशः एउटा स्टेबिलिटीतिर जाँदै गर्दाखेरि पक्का पनि केही राजनीतिक घटनाक्रमहरू विकसित भएका छन्। त्यसतर्फ फेरि पनि मैले विनम्रतापूर्वक भन्छु, कहिलेकाहीँ के हुन्छ भने अब यो मिडिया आजकल एआईको जमाना, अर्को के अर्को के टर्न एन्ड ट्विस्ट गरेर मजासँग फेरि क्लिप्सहरू छुट्टै ढङ्गले पनि जान सक्छ। त्यसतर्फ पनि म एकदम विनम्रतापूर्वक यहाँहरूलाई साथीहरूलाई अनुरोध गर्छु। अब यो विशेष गरी हामी राजनीतिक विषयमा चाहिँ बिल्कुलै हामी प्रवेश गर्दैनौँ। हाम्रो न्युट्रालिटीले गर्दा त्यसपछि गएर हाम्रो प्रोफेसनलिजम जुन छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, एउटा कुरा। अर्को विषय, अब हिजोको घटना जुन हामीले देख्यौँ, देख्दाखेरि केही केही झडपहरू चाहिँ भएका छन्। त्यो चाहिँ अब हाम्रो तर्फबाट कहीँ कतै छ भने हामी त आज तपाईँहरूलाई भन्दै गर्दा।
हाम्रो पार्टी अध्यक्षले सरकारको नेतृत्व गर्दा कमजोरी गर्नुभएको छैन भन्ने कुरो हाम्रो विश्वास मात्र होइन, यो आम प्रमाणित हुने खालको विषयवस्तु हो। र कानुनी दायराभित्र ल्याउने नाममा गैर कानुनी ढङ्गले राज्य अघि बढ्ने खालको जे प्रयत्न गर्यो त्यसको प्रतिकार मात्र हाम्रो। त्यसैले 23 र 24 गतेको घटनामा भएका क्षति र त्यो घटना घटाउनलाई उद्धत भएका व्यक्तिहरू जसले नेपालको स्वाभिमानमाथि धावा बोल्ने ढङ्गले अघि बढेका छन्, ती पात्रहरूले गैर न्यायिक ढङ्गबाट अघि बढ्ने खालको प्रयत्न जुन गरेका छन् यसको प्रतिवाद हामी गर्छौँ। अब कुन रूपमा जान्छ भन्दाखेरि त सरकार जुन ढङ्गले आउँछ यसका आधारमा आन्दोलनको स्वरूप चाहिँ अगाडि बढ्नेछ। आन्दोलन यही रूपमा जान्छ भन्ने खालको कुरा होइन। त्यस कारणले आन्दोलन वक्ररेखा पनि हुनसक्छ, त्यो सिधा बाटो हुँदैन।
वक्ररेखा पनि हुनसक्छ भनेर अलिकति यहाँले फरक अभिव्यक्ति दिनुभयो, कुन खालको हुन्छ त्यो चाहिँ?
मैले अघि नै भने राज्य जसरी आउँछ त्यसरी हुन्छ। कानुनी राज्यलाई कानुनी राज्यकै हिसाबले अगाडि बढ्ने प्रयत्न गरे हामी कानुनी हिसाबले अगाडि बढ्छौँ। गैर न्यायिक ढङ्गले अघि बढ्ने खालको हुन्छ त्यसको प्रतिवाद गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारण आन्दोलन स्वरूप कस्तो हुन्छ भने अहिले तय हुने होइन, राज्यका नीतिका आधारमा तय हुने कुरा हो।
अहिले भर्खरै तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको प्रजिअले यो पोलिटिकल विषय हो भनेर भन्नुभयो होइन, यहाँहरू न्यायिक हो भन्दा पनि अलिकति त्यो होइन भन्ने तरिकाले उहाँहरूले हामी यहाँ बोल्दैनौँ भनेर भन्नुभएको छ। यो उहाँको अभिव्यक्तिलाई कसरी लिनुभयो हामी?
अनि अब जिल्ला प्रमुखले के उहाँले उहाँका ठाउँबाट आफ्नो कुरा राख्नुभयो र सरकारको नेतृत्व गर्ने व्यक्ति चाहिँ राजनीतिक हो, ऊ सरकारी मात्र पनि होइन, चाहिँ उहाँहरू नितान्त कर्मचारी। त्यस कारण हामी के चाहन्छौँ भने नेपालको प्रशासनमा रहेका व्यक्तिले प्रशासनिक ढङ्गले अगाडि बढ्नु त्यो कुरो। र यो सिडिओ कार्यालयको निर्णय र निर्देशन होइन, यो क्याबिनेटका नामबाट गरेको निर्णय हो भनेपछि यसको जवाबदेहिता सिङ्गो क्याबिनेट र त्यो सरकार सञ्चालन गर्ने पार्टी र त्यसको नेतृत्व गर्ने अध्यक्ष र त्यसका प्रधानमन्त्री हुन्। त्यस कारणले यो राजनीतिक विषयवस्तु हो, यो उहाँहरूले पनि भन्नु, हामी राजनीतिक विषयवस्तु नै भनेका छौँ। यो राजनीतिक विषयलाई गैर न्यायिक ढङ्गबाट अघि बढ्ने खालको प्रयत्न भएको छ, त्यसकारण यसको अन्त्य चाहन्छौँ।
अन्तिममा नेकपा एमाले चाहिँ केपी शर्मा ओली बिना चल्दै नचल्ने हो त भनेर धेरैले प्रश्न उठाउनु भएको छ। नेपाली कङ्ग्रेस चाहिँ यत्तिकै चुपचाप बसिरहेको छ, तर नेकपा एमाले देशभर आन्दोलित भएको अवस्था जो छ यसका प्रति चाहिँ यहाँको बुझाइ, यहाँको विश्लेषण के हो?
आजसम्मका मुलुकका परिवर्तनहरूको कुराकानी गर्ने हो भने यो सबै आन्दोलनको अगुवाई कसका ब्यानरमा के के भयो, तर पृष्ठभागमा सधैँ नेकपा एमाले नै अगाडि रहेको छ, अर्थात् हाम्रो पार्टी पूर्व माले नै यो कामको अगुवाई गरेको हो। त्यस कारणले कङ्ग्रेसको साथीहरूले के गर्नुहुन्छ यो हाम्रो प्राथमिकता विषयवस्तु होइन, हामीले हाम्रो मान्यतामा अघि बढ्ने हो। त्यस कारण मुलुक अरू पार्टी के गर्छन् यो हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता मुलुकलाई सही दिशा लानका लागि, शान्ति सुरक्षा कायम गर्नका लागि र कानुनी राज्य स्थापना गर्ने चाहिँ हाम्रो मान्यता हो। यो मान्यतामा अघि बढ्ने कुरामा जो जो आउनुहुन्छ उहाँहरूको साथमा हामी अघि बढ्छौँ। र यो अहिलेको घटनाक्रमले नेकपा एमालेको भित्रको आन्तरिक विषयवस्तुलाई उठाउन जे तपाईँले खोज्नुभएको छ यो फरक विषय हो। हामी घरभित्रका समस्या घरभित्र बसेर समाधान गर्छौँ, तर घरभित्र प्रहार गरेका विषयवस्तुलाई चाहिँ हामी सामूहिक रूपमा प्रतिवाद गर्छौँ। त्यस कारण अहिले हाम्रो एजेन्डा हाम्रो पार्टी अध्यक्षमाथि गैर संवैधानिक गैर कानुनी ढङ्गबाट जे काम राज्यले गरेको छ यसमाथि प्रहार गर्नु, यसलाई नियन्त्रण गर्नु अथवा यसलाई चाहिँ निस्तेज गर्नु आजको हाम्रो पहिलो प्राथमिकता। त्यसैले नेकपा एमालेको नेतृत्व कार्यकर्ताले यही काममा लाग्नेछ।